जसलाई म आफूभन्दा बढी माया गर्छु।
दर्शकलाई पेट मिची मिची हँसाउने हास्य व्यङ्ग्य कलाकार, सबैको मन मुटुमा बस्न सफल कमेडीका राजा हुन् मनाेज गजुरेल। स्टेजमा चढेपछि सबैलाई पेट नै बाउडिने गरी हँसाउने गजुरेलले शनिबार भने सबैलाई धरधरी रुवाए। सबैलाई हँसाउने सो कमेडी च्याम्पियनको तेस्रो सिजन शनिबार मात्रै सकिएको छ। गजुरेल कमेडी च्याम्पियनका जज हुन्। शनिबार भएको फाइनल सोमा गजुरेलले एक व्यक्तिलाई देखेपछि आफूलाई सम्हाल्नै सकेनन्। ती व्यक्ति हुन् जो कमेडी च्याम्पियन सिजन 2 का contestant comedian Sushant Basyal. Basyal season 3 का असिस्टेन्ट डाइरेक्टर हुन्। सो चलिरहेकै बेला सुशान्त 3 महिना अगाडि गत चैतमा सवारी दुर्घटनामा परेर गम्भीर घाइते भएका थिए। उनले फाइनलमा गेस्ट पर्फर्मरका रूपमा प्रस्तुति दिएका थिए। उनको प्रस्तुतिले गजुरेल भक्कानिएर रोए। स्टेजमा सधैँ दर्शकलाई हँसाउने विख्यात हास्य व्यङ्ग्य कलाकार गजुरेलले आफ्नो मनभित्र दबाइरहेको पीडा कमेडी च्याम्पियनको मञ्चमा पोखिएको थियो। उनको कमेडी भर्सन मात्रै देख्दै आएका दर्शकहरू यो भावुक पाटोलाई देखेर चिसिए। कार्यक्रममा सन्नाटा छायो। उपस्थित सबैको आँखामा आँसु टिलपिलियो। केही समय कोही पनि बोल्नै सकेनन्। आँखाबाट झरेको आँसु पुछ्दै भक्कानो फुटेको मनलाई सम्हाल्दै केही समयपछि आफू यसरी भावविह्वल बन्नुको कारण गजुरेल आफैले खुलाए। उनले सुशान्तको प्रस्तुति हेर्दा आफ्नो छोरालाई सम्झिएको बताए। गजुरेलले रुन्चेर मधुर स्वरमा भने, मेरो छोरा पनि तिम्रै उमेरको छ, जसलाई म आफूलाई भन्दा बेसी माया गर्छु। ऊ एउटा स्वास्थ्य समस्याबाट गुज्रिरहेको छ। तिमी यति ठूलो दुर्घटनाबाट बाँचेर आज यसरी प्रस्तुति दिइरहेको देख्दा मलाई पनि हौसला मिलेको छ कि मेरो छोरा पनि पूर्ण रूपमा ठिक भएर पहिले जस्तै अवस्थामा फर्किनेछ। उनले फेरि थपे, मैले आजसम्म यो पीडालाई दबाएर राखेको थिएँ। थाहा छैन मैले यो मञ्चमा भन्नु ठिक थियो या थिएन, तर मैले आफूलाई रोक्न सकिनँ। मनाेजले छोराको बिमारी भने खुलाएनन्। निकटस्थका अनुसार मनाेजका पुत्र मिरोज गजुरेल एन्जाइटीबाट पीडित छन्। पछिल्लो समय उनको अवस्थामा सुधार आइरहेको बुझिएको छ। मनाेज जस्तै मिरोज पनि सृजनात्मक क्षमताका धनी छन्। कमेडी च्याम्पियनको तेस्रो सिजन शनिबार मात्रै सकिएको छ। अघिल्ला दुई सिजनको तुलनामा तेस्रो सिजन त्यति चर्चामा आएन। तेस्रो सिजनको कमेडी च्याम्पियन सुनिल खड्का बनेका छन्। शनिबार भएको फाइनल एपिसोडमा खड्का विजेता बनेका हुन्।